नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। यस भिडियोमा रहेर कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेर नेप्सेमा सूचीकृत भइसकेपछि जुन पहिलो कारोबार हुन्छ त्यो पहिलो कारोबार कसरी हुन्छ र कसरी गर्न सकिन्छ, पहिलो कारोबारमा बाई अर्डर कसरी राख्ने, सेल अर्डर कसरी राख्ने भन्ने विषयमा यहाँहरूलाई भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले पनि जुन पहिलो कारोबार हुन्छ प्री ओपन सेसनमा, त्यो सेसनमा कसरी कारोबार गर्ने भन्ने विषयमा भिडियो रहेको छ। आज विकास हाइड्रो पावर कम्पनी लिमिटेडको पहिलो कारोबार हुँदैछ प्री ओपन सेसनमा। त्यसका लागि तपाईले आफ्नो टिएमएस एकाउन्ट लगइन गर्नुहोला। लगइन गरिसकेपछि अर्डर म्यानेजमेन्टमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि बाई सेलको एउटा अप्सन देखा पर्नेछ, यसमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा विभिन्न सेसनहरू हुन्छ, continue session, pre open session, old lot session र स्पेसल प्री ओपन सेसन, यसरी विभिन्न सेसन हुन्छ। यी मध्ये तपाईले अहिले बिहान 10 देखि 45 बजेसम्म प्री ओपन सेसनमा कारोबार हुन्छ। अब स्पेसल प्री ओपन सेसनमा जुन कम्पनीको आइपिओ आउँछ पहिलो कारोबार यो सेसनबाट हुन्छ, स्पेसल प्री ओपन सेसन। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले अलिकति डाउन जानुहोला। डाउन आइसकेपछि यहाँ सिम्बल भनेको छ, सिम्बलमा तपाईले त्यो कम्पनीको सिम्बल राख्नुहोला। विकास हाइड्रो पावरको BHCL छ जस्तै। यसरी प्राइस राखिसकेपछि तपाईले बाईतिर क्लिक गर्नुहोला। यहाँ बाई अथवा सेल भनेको छ, यसमा तपाईले बाई गर्दाखेरि बाईतिर सेलेक्ट गर्नुहोला, सेल गर्दाखेरि सेलतिर सेलेक्ट गर्नुहोला। यसरी म बाई गर्न खोजिरहेको छु। सिलेक्ट गरिसकेपछि त्यसपछि तपाईले यो बाईमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सक्सेसफुल भएको छ। यसरी नै तपाईले बाई सेल अर्डर राख्न सक्नुहुनेछ। जुन पहिलो कारोबारको लागि आइपिओ को स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ त्यो सेसनमा तपाईले यसरी नै कारोबार गर्न सक्नुहुन्छ। यसमा थोरै नै कारोबार ओपन मात्रै हुन्छ, धेरै किता बिक्री हुँदैन। त्यसैले कहिलेकाहीँ तपाईले अर्डर राख्नुभयो भने सुरुमा पाउने चान्स पनि हुन सक्छ। यसरी तपाईले कारोबार गर्न सक्नुहुन्छ। यो भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला।